नमस्ते। नमस्ते।
कल्पना दिदी।
एकदम भव्य प्रोग्राम गरौँ हुनेवाला छ होइन?
Thank you.
बहुला बेहुला
भनेपछि
बवाल हुन्छ, बवालै हुन्छ।
ल, स्वागत छ भाइलाई।
Thank you दाइ, thank you so much.
खुसी लाग्यो।
ल, फोटो यसो सर र यसो एकपल्ट।
तपाईँको गीतले त पागलै बनाइदिए है।
नमस्ते हजुर, thank you so much.
चौपट भएर यता हाम्रो भाइ।
नमस्ते सबैलाई, नमस्ते।
भोलि होइन त भाइ?
भोलि बवाल हान्नुपर्छ है।
बवाल बवाल यतै नाच्ने।
बेहुला बनाउँछु।
अनि त
बेहुला बनाएर छाड्यो भने।
नि ल हेर। हो।
सबैलाई रमाइलो हुन्छ कि।
हल होइन त्यहाँ?
भोलि हल होइन है?
हल चाहिँ हो, तर त्यो हल चाहिँ अब सानो छ नि त, अनि बाहिर चाहिँ फेरि बढी हल्ला भएर कम्प्लेन आउँछ क्या त्यहाँ। रिभर साइडमा जानु भएको छैन दाइ त्यो हलमा? हो र? पोहोर तिज पनि त्यहीँ भएको थियो, तिजको प्रोग्राम।
भित्र चाहिँ सानो साउन्डलाई फेरि गर्दाखेरि तपाईँलाई रमाइलो मजा आउँदैन।
स्पिकर जति ठुलो भयो त्यति रमाइलो हुन्छ।
तपाईँको स्वर अनुसारको त त्यहाँ त
मलाई त साउन्ड सानो हो भने त गीत गाउनै सक्दिनँ। साउन्ड सिस्टममा चाहिँ मलाई त पावरफुल चाहिन्छ दाइ।
त्यो हो कि समस्या, कलाकारहरूको समस्या।
बरु साउन्ड सिस्टम नजोडे हुन्छ दाइ, 50-100 जना त साउन्ड सिस्टम जोड्नै पर्दैन दाइ, त्यत्तिकै आवाज नै आउँछ मेरो त। तर अब त्यो झम झम चाहिन्छ क्या गीत गाउनु त।
त्यो भएन भने मजै हुँदैन।
मजै हुन्न दाइ, गीत गाउन त त्यही चाहिन्छ।
साउन्ड सिस्टमै चाहिन्छ है।
साउन्ड सिस्टम एक गीत कार्यक्रम एकदम रमाइलो हुने नहुने साउन्ड सिस्टमको हातमा हो क्या।
सुपथ मूल्यमा छ है, सुपथ मूल्यमा।
हजुर।
बार्बिक्यू बेसी केही छैन, अब पानी फ्री छ।
हजुर।
आलुहरू फ्री छ।
हजुर।
मासु र ससेसहरू र त्यो अरू अन्य खानेकुरा पेटको अचारहरू 15 युरो। त्यही हो, अनि के।
डार्लिङ, के छ हालखबर? एक्लै?
एक्लै अहिलेसम्म सबै हुनुहुन्थ्यो के अरे, अहिले एक्लै छु।
अब भित्र नाच्न आउनुपर्छ। आमा।
सुकेर मर्ने है, चिकन खानु पर्यो।
हो नि।
घुम्न मात्र बाँकी।
दिदी, कस्तो लाग्यो? खुसी लाग्यो दिदी? गाइस। बाबु, यता हेर त, यो लाउनु।
एउटा राम्रो कलाकार ल्याइदिनु भएको छ।
दाइ फेरि
रमाइलो गर्नुहोस् सबैले।
हो ल।
सबैजना आउनुहोस्। एक डेढ घन्टा बाँकी छ हामीसँग, अब धेरै छैन।
हजुर।
अब हाम्रो हलले अलिकति बुझाइदिन सक्छ।
त्यत्रो काम सानो सानो।
अनि खै दिँदैन दाइ।
सानो।
दाइ, तपाईँ कति राम्रो भइसक्यो, सधैँ यस्तै भएछ अब।
वाइट किनिदिन्छु भनेकै छु नि।
यति राम्रो गायक, यस्तो चर्चित गायकलाई हाम्रो समाज सामु ल्याएर हामीलाई मनोरञ्जन दिनको लागि सहयोग गर्नुहुने हाम्रै ओस्टन्डे निवासी हाम्रो कलाकार समाजसेवी नारायण धिताल र सुनिता गुरुङज्यूलाई चाहिँ हामी यो समुदायको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
र भाइसँगको एउटा सानो एउटा हाम्रो भेट आज 24-25 वर्ष अगाडिको, त्यही पनि दोहोरे।
काम गर्थ्यौँ हामी है। त्यो कुरा सम्झिँदाखेरि बहुत भावुक बनिन्छ होला सायद रमेश भाइ पनि म पनि, किनकि हिँड्नको निमित्त भाडा पनि हुन्थेन है, खानको निमित्त खाजाको त कुरै छोडिदिनुहोस्, र पनि त्यसरी यस सङ्गीतको क्षेत्रमा यसरी लागि परियो कि भाइ, म, रिता थापा मगर अनि पशुपति शर्मा समयले मलाई कहाँ यहाँ ल्याइपुऱ्यायो। यहाँको केही तिर्नु थियो होला, तपाईँसँग एउटा चिनजान हुनु थियो होला, म यो धरतीमा आइपुगेँ। भाइ त्यति राम्रो चर्चित बन्यो, म आफै बनेको जस्तो मलाई लागिरहेको छ। त्यो साँझमा गाउँदाखेरि होइन, खाजा खाने पैसा नहुँदाखेरि, हामी भाडा घरबेटीले माग्न आउँदाखेरि हामी रियाज गर्दा गर्दा गीत गाउँदा गीत गाउँदा पछाडिको ढोका बन्द गरेर पछाडिबाट भाग्न पर्ने एउटा कस्तो दुःखको स्थितिबाट गुज्रेको आज यो भाइलाई यो बेल्जियममा भेट्न पाउँदाखेरि म भाइ एकदमै खुसी भएको छु। यति मनमा एकदमै हर्षले विभोर पनि भएको छु।
आज विशेष त अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेल्जियम ओस्टनको संयुक्त आयोजनामा आयोजित यो एउटा ऐतिहासिक कार्यक्रम भन्न रुचाउँछु म। 212औं भानु जयन्ती परदेशमा बसेर नेपाली साहित्यकारलाई, नेपाली कविलाई सम्झिनु भएको छ। यहाँहरू सबैले यति धेरै नेपाली साहित्यलाई माया गर्नुहुन्छ, नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ। यहाँहरू सबैलाई हृदयदेखि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै विशेष मलाई आज यो अवसरमा बेल्जियममा निम्त्याउनु हुने अवसरका अध्यक्ष आदरणीय पाठक धर्म पाठक आदरणीय दाई र हाम्रो आदरणीय अर्को अध्यक्षज्यू पनि हुनुहुन्छ। म दुवैप्रति हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। दाईलाई धन्यवाद। र यो भाइ म यो ठाउँमा बस्छु, भाइ यो ठाउँमा बेल्जियम आउँदै गर्दा यो ठाउँमा आउनुहोस्, यो ठाउँमा पनि धेरै थोरै जतिजना हुन्छन् सबैसँग रमाइलो गरौँला भनेर एउटा जुन एउटा न्यानो आत्मीयताका साथमा मलाई स्वागत गरिदिनु भयो यो ठाउँमा मेरो आदरणीय दाई, अघि दाईले भनिसक्नुभयो 24 वर्ष पछाडिको भेट हो। जति बेला हामी सङ्घर्षका दिनमा एउटै दोहोरी साँझमा थियौँ, दाईले हार्मोनियम बजाउनुहुन्थ्यो, दाईले आधुनिक गीत गाउनुहुन्थ्यो, मैले लोकगीत गाउँथेँ, लोकगीत गाए जस्तो गर्थेँ, मैले गीत गाए जस्तो गर्थेँ। दाईले वास्तवमै त्यतिखेर असाध्यै सिकेर राम्रो गीत गाउने भइसक्नु भएको थियो। र दाईले देश छोडेर नेपाली गीत सङ्गीत छोडेर परदेश गर्दै गर्दा अब कति धान्न सक्यो कति धान्न सकिएन, म निरन्तर सङ्घर्ष गर्दै गएँ, निरन्तर कोसिस गर्दै गएँ। आज त्यसको प्रतिफल आज तपाईँहरूसँग उभिन पाएको छु। त्यो म नारायण दाईलाई, यसको श्रेय नारायण दाईलाई जान्छ। दाईलाई हृदयदेखि धन्यवाद। आदरणीय सुनिता गुरुङ भाउजू लगायत यो बेल्जियममा बस्ने तपाईँ यहाँहरू आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैप्रति मेरो हृदयदेखि सम्मान छ। आज बेल्जियमकी अध्यक्ष मेरो आदरणीय दिदी हाम्रो सीता सापकोटा दिदी यहीँ हुनुहुन्छ, हामी छिमेकी पनि हौँ। मेरो गैँडाकोटकै दाई ढाका दिदीको हार्दिक हार्दिक सम्मान, गङ्गाधर गौतम दाई भर्खर देखेँ मैले, दाईलाई सम्मान, सबै यहाँहरू सबैलाई सम्मान। हिजो रमेश आइपुग्यो भनेर जो घरमै गएर सम्मान, फुलका गुत्था लिएर जो घरमै सम्मान गरेर जानुभयो, यहाँहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै मेरो लाइफको पहिलो गीत थियो 2057 सालमा रेकर्ड गरेँ। मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिम्रो साथ पाउन सकिन, जीवनभरि नै आँसु पिउँदा नि तिमीलाई गुण लाउन सकिन, मैले तिमीलाई गुण लाउन सकिन। मेरो यो गीतबाट मैले मेरो कलाकारिताको यात्रा सुरुवात गरेको थिएँ। मिल्छ भने ताली बजाइदिनुहोस् है, मलाई पनि हौसला हुन्छ। गीतहरू त्यस पछाडि निरन्तर सङ्गीत गर्दै जाँदा, गीत गाउँदै जाँदा धेरै गीतहरू सिर्जना भए, धेरै गीतहरू सिर्जना गरेँ। उसले जति माया तिमीलाई होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। माया लागेको उनले र मैले दुनियाँलाई के सवाल भो, आज पनि पापी सहरमा बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो। यो गीतलाई पनि यहाँले असाध्यै माया गरिदिनु भयो। आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, राजा राजा भन्थी बाजा बजाएर गई, मलाई राजा राजा भन्थी बाजा बजाएर सुनेर हर होइन, परदेशले उमेर लुट्यो सबै, सपना जति टुट्यो सबै, एक दुई साल अझै नगर कर, रित्तो हात कसरी फर्कौँ म घर। टन्न पैसा कमाउन मन थियो, सुखै सुखमा रमाउन मन थियो, उमेरले 40 काटिसक्यो, कपालले फुल्न आँटिसक्यो। होलीमा अरे होलीमा मेरो दिल बस्यो कान्छीको मिठो बोलीमा, होलीमा अरे होलीमा मेरो दिल बस्यो कान्छीको बुट्टे चोलीमा। भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो, आफ्नै संसारमा रम्दै होली उता, पागल जस्तो भएको छु मै, बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। थोरै छौँ।
पालिदिनु भयो। यहाँ नेपालदेखि यत्रो यात्रा गरेर यो हाम्रो यो समयको बावजुद पनि हामीसँग सबै जोडिएर यहाँ अब बेल्जियमको आन्तरपेन, ब्रसेल्स, लुभेनदेखि पनि हाम्रो साथीहरू आउनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो साङ्गीतिक कार्यक्रम अब बन्द भयो, यहाँ समाप्त भएको घोषणा गर्दै अब हाम्रो कलाकारजीलाई बधाई साथ बिदाई गर्दै छौँ। साथीहरूसँग समय पनि नभएकोले आजलाई बिदा भयौँ। यसैलाई रमाइलो, सुख, सन्तोष सबै मानिदिनु होला। धन्यवाद। ओस्टन्डेवासी, सम्पूर्ण बेल्जियमवासी, सम्पूर्ण आगन्तुक पाहुनाहरूलाई फेरि पनि हृदयदेखि नेपाली समुदाय ओस्टन्डे र मेरो व्यक्तिगत तर्फबाट हार्दिक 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 शुभकामना सहित बधाई आभार व्यक्त गर्दछु। हस्त धन्यवाद। जय नेपाल, जय एनएसओ, जय।